Sangko isim tisim dungu mana?
2077 सालको यो तिहार हो, दीपावली। हाम्रो यो ललित राईको घरमा यतिखेर धरान 11मा यो चाहिँ हिन्दू धर्मअनुसार यतिखेर बेलुकाको पूजा यो लक्ष्मी भित्राउने भन्ने कुरो यहाँ पुरा रङवाला यो रङहरू गरेर अबिरहरू पैसाहरू निकालेर रोटीहरू पनि यसरी गरेर चाहिँ पूजा आजा गर्ने गर्दछ। हिन्दूहरूले एउटा विश्वास हो, आजको पूजा गर्दाखेरि चाहिँ लक्ष्मी भित्रिन्छ भन्ने कुरो यसरी छ है। यो आफ्नो विश्वास र आस्था हो, यो र आशा हो। यसरी गर्नाले चाहिँ एउटा लक्ष्मी नै घरमा भित्रिन्छ भन्ने कुरो सबैको एउटा विश्वास छ। यो बलिहाङमा राजालाई
ओए पाउले यहाँ आइज त।
एउटा हत्या गरेको कारणले हत्या हुँदाखेरि उनलाई मार्दाखेरिको यो चाहिँ एउटा खुसियाली हो भन्ने कुरो खास चाहिँ मानिन्दछ। तर पनि मान्छेले चाहिँ आज गाई पूजा लक्ष्मी पूजालाई चाहिँ पूजा गर्दाखेरि घरमा लक्ष्मी भित्रिनेछ भनेर भन्दछ, मान्छेको विश्वास छ। यद्यपि त्यही नै हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किन भन्दाखेरि लक्ष्मी पूजाले गाई चाहिँ एउटा नेपालको कानुनले संविधानले के छ भन्दाखेरि राष्ट्रिय जनावरमा गाईलाई चाहिँ मान्ने गर्दछ र आज गाई पूजा। तर यद्यपि यो विभिन्न जात जाति धर्महरूले चाहिँ यसरी विश्वास गर्दैन अहिलेको समयमा। हाम्रो यहाँ हाम्रो माइली दिदी हुनुहुन्छ, यो घरको मूलकी आमा हुनुहुन्छ। यतिखेर तपाईँहरू हेर्न सक्नुहुनेछ रङ्गिन चङ्गिन घरमा यसरी
एकछिनमा टिकी टिकी लगाइदिनु
म जुम गरेर यहाँ हेराउन सक्दछु। यो चाहिँ लक्ष्मी भित्री नै राखेको छ यतिखेर चाहिँ। यत्रो पैसा भएपछि लक्ष्मी चाहिँ पक्कै पनि भित्रको नै हामीलाई महसुस छ। तर यद्यपि यो चाहिँ हामी होइन नै हो भनेर भन्दछौँ, तर मान्छेको सबैको आस्था विश्वास आफ्नो। ल दिदी, यो खास यसरी गर्नुको कारण चाहिँ के हो भनिदिनु त।
यो महालक्ष्मीको पूजा गर्नेको लागि।
यो पहिलेदेखि नै चलिआएको चलन हो।
ए बाजे बोजूहरूदेखि नै आएको चलिआएको।
अनि यो गर्नाले लक्ष्मी पक्कै पनि भित्रिन्छ भन्ने तपाईँलाई पुरा आशा छ त? ल यसरी झिलिमिली ल। अनि उहाँको पनि आश। अनि दिदी कति वर्ष पुग्नुभयो तपाईँ यतिखेर?
अब यो असोजमा 60।
60 वर्ष पुग्नुभयो है। 60 वर्ष पुग्नु भएको एउटा वृद्ध नै हो यो। उहाँलाई पूर्ण विश्वास छ कि लक्ष्मी भित्रिन्छ भन्ने कुरो उहाँमाथि विश्वास आशा छ।
काटना बनेको।
यो चाहिँ अब बत्ती, यहाँ चाहिँ कतिवटा बत्ती बाल्नुपर्छ भन्ने यति नै भनेर छैन।
हजुर।
यो चाहिँ यतिवटा नै बत्ती बाल्नुपर्छ भन्ने छैन। यो चाहिँ
4, 5, 6, 7, 8, 9, 10, 11, 12 भयो।
यता दोकान छ।
4 देखि माथिको
ल, यसरी चाहिँ आज कार्तिक 19 गते हो, 29 गते, कार्तिक 29 गतेको दिन यो बेलुका पख यतिखेर कति बजेको छ भन्दाखेरि साँझ पख। दिनभरि गाईलाई पुजेर यतिखेर चाहिँ अब बेलुकाको समयमा चाहिँ लक्ष्मी पूजा यसरी गर्दा धेरैको अझै पनि मान्छेहरूको छाप छ कि यो खालको पूजा गर्दाखेरि चाहिँ लक्ष्मी भित्रिन्छ भन्ने कुरो। कतिको साँचो सत्य हो त्यो चाहिँ थाहा भएन, तर यद्यपि मलाई चाहिँ लाग्छ यो होला जस्तो लाग्दैन, किनभने तर पनि मान्छेको आफ्नो विश्वास र आस्था हो। तपाईँहरू पनि आफ्नो घरमा गाउँमा यसरी नै रमाइलो गरिराख्नु भएको होला। जे होस् तिहारमा दीपावली मनाउनुहोस्, रमाइलो गर्नुहोस्। आफ्नो विशेष गरी यतिखेर कोरोना भाइरसले गर्दाखेरि तपाईँहरू स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, आफैमा आफैमा सेफ भएर बस्नुहोला अनि खुसियाली पनि मनाउनुहोला अनि घरैमा बसेर रमाउनु होला। तपाईँहरूलाई म यति नै तपाईँहरूलाई अनुरोध गर्दछु, धन्यवाद भन्दछु। धरान खबरमा यतिखेर युट्युबमा तपाईँहरूलाई सबैलाई यो जतिजनाले तपाईँले हेर्नुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र नजिकमा रहेको बेल आइकनलाई पनि तपाईँहरूले टिङलिङ्गै दबाइदिनुहोस्। धन्यवाद।